नमस्ते नमस्कार है तपाईहरु सम्पूर्णलाई। आज चाहिँ हाम्रै खोटाङको चेली इन्द्रकला राईको पुरानो भिडियो मैले भेटेँ के, अनि त्यही भएर यसो हेरौँ भन्ने लाग्यो मलाई, त्यही भएर यहाँनिर मैले भिडियो प्ले गर्न लागेको छु है। हामी सँगै हेरौँ। अहिलेको हाम्रो चर्चित एकदम लोकप्रिय गायिका इन्द्रकला राई है, द भोइसमा जानुभएको छ, खेम सेन्चुरीको टिमबाट हुनुहुन्छ हैन। अनि एकदम हाम्रो खोटाङको चेली हो नि त, अनि त्यही भएर आज चाहिँ के कस्तो रहेछ त त्यो पुरानो मैले गीत चाहिँ सुनेको थिएँ हैन, त्यो भिडियो हेरेको थिएँ हैन। अनि आज चेलीको भिडियो पनि हेरौँ भन्ने भयो हैन, पुरानो कस्तो रहेछ है त। ल सबैजनालाई हेरौँ है त है। अनि द भोइसमा एकदम सहयोग गर्नुपर्छ है। अब
तिमी भन्दा म पहिला मरौला, म पहिला मरौला। स्वर्ग जाने बाटोमै कोरौला, गाईलाई चराउँदै।
कस्तो मिठो, कस्तो मिठो भोइस के, युनिक है, अलिकति कस्तो मन छुने के, कस्तो अर्ग्यानिक हाम्रो चेली। यो भिडियो कति वर्ष अगाडिको भनेपछि 3 वर्ष अगाडिको रहेछ कि, 3 वर्ष अगाडि यत्रो फुच्ची हुनुहुँदो रहेछ। मभन्दा नि भनेपछि मभन्दा नि 5-6 वर्षै कान्छो रहेछ कि। अनि 3 वर्ष अगाडि यस्तो, अनि कति प्रगति छ नि त अहिले। अनि फेरि एकदम भोइस पनि युनिक छ कि, अनि एकदम मनपर्छ मलाई अहिलेको गायिका मध्येमा। गिटार बजाउने मान्छे नि त्यस्तै बबाल रहेछ है।
तिम्रै काख राखेर सिरानी, राखेर सिरानी, यो संसारलाई छोडौला मै पनि, ओ गाईलाई चराउँदै। लाली जोबन जान्छ कि हजुर, ओ पाता बजाउँदै। राखेर सिरानी, राखेर सिरानी, यो संसारलाई छोडौला मै पनि, ओ गाईलाई चराउँदै। लाली जोबन जान्छ कि हजुर, ओ पाता बजाउँदै।
ओहो हो, कस्तो मिठो छ कि है गाई अर्ग्यानिक के, अर्ग्यानिक, पुरै अर्ग्यानिक, कस्तो मिठो गाउने भोइस त्यस्तै होइन। अनि मान्छे हेर्नु न बिचरा, तर हुनु त बिचरा त हामीलाई भन्ने बेला भएको छ होइन, उहाँलाई हेरेर त आजभोलि त। तर त्यतिखेरको समयमा के, योभन्दा 3 वर्ष अगाडि, तर मलाई कस्तो मनपर्छ के उहाँको सबैभन्दा, मलाई सबैभन्दा बेस्ट अझै पनि कहिलेकाहीँ फेसबुकमा उहाँ कुराकानी हुन्छ होइन, मैले भन्ने गर्छु तपाईँको सबैभन्दा मलाई बेसी मन पर्ने भनेको ड्रेसअप हो कि भनेर भन्छु होइन। Thank you भन्नुहुन्छ, धन्यवाद भन्नुहुन्छ। अनि उहाँको मलाई साँच्चीकै मनपर्ने भनेको त्यो ड्रेसअप हो कि, अर्का जस्तो त्यो नक्कल झक्कल गरेर यताउता भएर हिँड्ने होइन कि, आफ्नो ड्रेस चाहिँ साह्रो राम्रो लाउने कि जहिले पनि। अझ म चाहिँ के भन्न चाहन्छु भने किराँती ड्रेस लाएर जुनसुकै ठाउँमा हिँड्यो भने तपाईँलाई एकदम राम्रो झन् सुहाउने होइन। तर हुनु त अब आफूलाई कम्फर्टेबल कस्तो लाग्छ त्यस्तै लाउने हो। तर मलाई ड्रेसअप चाहिँ चेलीको मनपर्छ, सोझी सिम्पल है। अझै प्रगति त हुँदै नै छ र पनि योभन्दा धेरै धेरै अझै प्रगतिको कामना है। द भोइसमा अहिले त जानुभएको छ, एकदम राम्रो गरिराख्नु भएको छ होइन। अब द भोइसमा चाहिँ सबैले सपोर्ट गर्नुपर्छ है, हाम्रो पूर्व खोटाङको मात्रै नभएर सबै ठाउँकाले होइन। अब हुनु त आफ्नो मान्छे सबैका होलान्, त त्यसमा पनि कसको कला राम्रो छ, कला गला होइन, भोइस कसको राम्रो छ, त्यसमा चाहिँ सबैले सपोर्ट गर्नुपर्छ ल। अब यसपालि चाहिँ है।
भात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तृष्णा मेटियो, गाईलाई चराउँदै नानी जीवन जान्छ कि हजुर, पत्ता बजाउँदै मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तृष्णा मेटियो, गाईलाई चराउँदै नानी जीवन जान्छ कि हजुर, पत्ता बजाउँदै नानी जीवन जान्छ कि हजुर, पत्ता बजाउँदै।
कस्तो मिठो है। अनि उता गिटारमा त्यत्तिकै राम्रो ठ्याक्क मिल्दो बजाइदिनु भएको छ होइन। अनि इन्द्रकला चेली साह्रै राम्रो लाग्छ कि मलाई सबै कुरामा। तर अबको बाँकी दिनहरूमा चाहिँ उहाँ चेलीले नै हो बजार पिट्ने चाहिँ, उहाँ बुइपाको हुनुहुन्छ। अनि बुइपाको चाहिँ धेरै ठुल्ठुलो मात्रै हुनुहुन्छ कि कलाकार, नेपालकै सबैभन्दा ठुलो गायकी क्षेत्रमा कलाकार होइन, अब भनौँ सबैभन्दा टप भनेकै बुइपाको हो कि, खोटाङ बुइपाकै हो नेपालमै अहिलेको चाहिँ होइन। अब पहिलाको त अब नारायण गोपालहरू हुनुहुन्छ होइन, अब हुनुहुन्छ भन्दा पनि हुनुहुन्थ्यो नारायण गोपालहरू होइन। अनि अहिले चाहिँ हाम्रो खोटाङकै सबैभन्दा नेपालकै सर्वोत्कृष्ट खतरा होइन राजेश पायल। अनि हाम्रो यहाँ अब थुप्रो छन् खोटाङको त होइन, बुइपाकै चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब बबिना किराँती हाम्रो नाना होइन। अनि यहाँ इन्द्रकला चेली अहिलेको भर्खर निस्किँदै हुनुहुन्छ होइन। खतरा के, सब खतरा के खतरा। बाँकी दिनमा अब चेलीको राम्रो होस् भन्न चाहन्छु है। अनि सपोर्ट चाहिँ सबैले गर्नुपर्छ ल इन्द्रकला चेलीलाई चाहिँ, अहिलेदेखि भनिरहेको छु, सबैले सबैले सक्दो सपोर्ट गर्नुपर्छ है। अहिले चाहिँ म चेलीको भिडियोहरू मैले चाहिँ त्यो द भोइसको चाहिँ मैले सेयरहरू गरिरहेको छैन, किनभने अहिले म गर्दिनँ। सहयोग गर्नुपर्ने जुन बेला हो, भोटिङको बेला हो नि त सहयोग गर्ने भनेको त धेरै अहिले पनि गर्नै पर्ने हो, र पनि भोटिङको बेला चाहिँ एकदम सहयोग गर्नेछु भनेर होइन, त्यही कारणले गर्दाखेरि अहिले चाहिँ म भिडियोहरू सेयर त्यस्तो साह्रो गर्नु पाएको छैन। अब भोटिङको समयमा चाहिँ एकदम व्यापक लाग्ने हो चेलीको लागि चाहिँ है ल। अनि सबैले सपोर्ट गर्नु होला भन्न चाहन्छु है। लास्ट हाम्रो चेली खतरा। अच्छा, बच्चा जस्तै, बच्चा जस्तै होइन, बच्चै गर्दै हुनुहुन्छ। ल, कस्तो लाग्यो भिडियो है, कृपया कमेन्ट गर्नुहोला। अनि इन्द्रकला चेलीलाई सक्दो सहयोग गर्नुहोला। अनि मैले युट्युब च्यानलको यहाँ लिङ्क पनि मैले राखिदिन्छु, त्यहाँ क्लिक गरेर चेलीलाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। ल,